के थियो यो एमसिपी भनिदिनु त बुझ्ने गरी।
एमसिसीमा सबैभन्दा पहिलो उसले जुनसुकै बेला चाहँदा पनि अन्त्य गर्न सक्ने, हामीले हाम्रै कारणले कुनै विपत्ति आयो भने अनि कार्यान्वयन गर्न सकेनौँ भने ब्याज तिर्नुपर्ने कुरा धारा 4 मा थियो। नेपालमा उनीहरूले बलात्कारै गरे पनि मुद्दा नलाग्ने कुरा यसको धारा 6.8 मा लेखिएको थियो। के थियो भने all of the staffs and former staffs of MCC and United States of America will be immune from all of the jurisdiction of Nepali court and tribunals with special reference to all of the crimes. तिमीले चाहँदा अन्त्य गर्न सक्ने, मैले चाहँदा चाहिँ हर्जना बेहोर्नु पर्ने भन्नेमा जसले सही गर्छ त्यो चाहिँ दास मुलुक हुन्छ, त्यो उपनिवेश हुन्छ। यिनीहरूले नेपालको सार्वभौमिकता बेचेकै हो, यसमा कुनै बेचे।
एमसिसीमा बेचे,
अर्को कुरा, यसको 5A मा नेपालको सरकार नेपालमा छैन, त्यो इन्डियामा छ भनेर लेखाएको छ। नेपालको सरकारले सम्मति दिएर सम्मति हामी मान्दैनौँ भनेर अमेरिकाले लेखेको कुरामा सही गर्यो, इन्डियन सरकारले सम्मति दिनुपर्छ भन्यो। यसले के भन्यो भने हो
प्रसारण लाइन चाहिँ मुजफ्फरपुरमा कहाँ बनाउने सन्दर्भमा
यी लगायत त्यहाँ यो प्रसारण लाइन लेखेकै छैन। छ के भने Nepal has to submit the detailed project report in consent of the government of the India. Indian सरकारको कन्सेन्टमा भयो भने मात्रै नेपालको कन्सेन्ट छ भन्ने मान्छौँ। यस्तो हदसम्म नेपालको सार्वभौमिकता जुन बेचे, संसदमा रहेका एउटा राष्ट्रिय जनमोर्चा, अर्को नेमकिपा बाहेक सबै मिलेर बेचे।
भनेपछि मुलुक राष्ट्र संस्था आएन भने फिजी बन्छ भन्नुभयो। अब यहाँबाट मैले गरेँ एमसिसीमा तपाईँले कडा प्रतिवाद गर्नुभयो, भलै हाम्रो संसदबाट व्याख्यात्मक टिप्पणी गरेर नेताहरूले पास गरी छोडे। के थियो यो एमसिपी भनिदिनु त बुझ्ने गरी।
एमसिसीमा सबैभन्दा पहिलो उसले जुनसुकै बेला चाहँदा पनि अन्त्य गर्न सक्ने, हामीले हाम्रै कारणले कुनै विपत्ति आयो भने अनि कार्यान्वयन गर्न सकेनौँ भने ब्याज तिर्नुपर्ने कुरा धारा 4 मा थियो। मैले अदालतमा यो कुरो इङ्ग्लिस नेपाली दुवैमा लेखेर बुझाइदिएँ, अदालतले हो रहेछ भन्यो। अनि होइन यसले बुझेन भन्थे, म त अन्तर्राष्ट्रिय करार कानुनको पनि विद्यार्थी हो। डोनाल्ड ट्रम्पले प्रमाणित गरिदिए कि एकतर्फी अन्त्य गर्न सकिँदो रहेछ, जहाँ तिमीले चाहँदा अन्त्य गर्न सक्ने, मैले चाहँदा चाहिँ हर्जना बेहोर्नु पर्ने भन्नेमा जसले सही गर्छ त्यो चाहिँ दास मुलुक हुन्छ, त्यो उपनिवेश हुन्छ। यिनीहरूले नेपालको सार्वभौमिकता बेचेकै हो, यसमा कुनै बेचे।
एमसिसीमा बेचे,
यो भनेकै
को को भएर बेचे यो अलिकति भनिदिनु त।
सबै
सबै मिले होइन संसदमा?
संसदमा रहेका एउटा राष्ट्रिय जनमोर्चा, अर्को नेमकिपा बाहेक सबै मिलेर बेचे।
भनेपछि एमसिसी चाहिँ मुलुकका लागि त्यति घातकै थियो, के के कारणले भनिदिनुहोस् त अब मलाई अलिकति यो।
अब त्यही त एक नम्बर कारण भने हामी दास हौँ, तिम्रो उपनिवेश हामी मान्न तयार छौँ भनेर सही गरे। उपनिवेश भनेको के? तिमीले जे गरे पनि हुन्छ हामीलाई, हाम्रो चाहिँ इक्वल फुटिङ छैन, समान हैसियतमा नभएपछि त्यो उपनिवेश हो। उपनिवेश भनेकै त्यो पनि एउटा हुन्छ हुन चाहिँ टेरिटोरी, तर समान हैसियत हुँदैन, त्यो उपनिवेश। नेपालको सार्वभौमिकता बेचेर उपनिवेश बनाए। दोस्रो, नेपालमा उनीहरूले बलात्कारै गरे पनि मुद्दा नलाग्ने कुरा यसको धारा 6.8 मा लेखिएको थियो। के थियो भने all of the staffs and former staffs of MCC and United States of America will be immune from all of the jurisdiction of Nepali court and tribunals with special reference to all of the crimes. यति भनिसकेपछि सबै अपराधमा उन्मुक्ति सकियो नेपाल। अर्को कुरा, यसको 5A मा नेपालको सरकार नेपालमा छैन, त्यो इन्डियामा छ भनेर लेखाएको छ। नेपालको सरकारले सम्मति दिएर सम्मति हामी मान्दैनौँ भनेर अमेरिकाले लेखेको कुरामा सही गर्यो, इन्डियन सरकारले सम्मति दिनुपर्छ भन्यो। यसले के भन्यो भने हो
प्रसारण लाइन चाहिँ मुजफ्फरपुरमा कहाँ बनाउने सन्दर्भमा
यी लगायत त्यहाँ यो प्रसारण लाइन लेखेकै छैन। छ के भने Nepal has to submit the detailed project report in consent of the government of the India. Indian सरकारको कन्सेन्टमा भयो भने मात्रै नेपालको कन्सेन्ट छ भन्ने मान्छौँ। यस्तो हदसम्म नेपालको सार्वभौमिकता जुन बेचे, सार्वभौम सत्ताको अन्त्य गरे, यो सार्वभौम सत्ता यसरी अन्त्य गर्नेहरूलाई नेपालको वर्तमान संविधानको धारा 267 बमोजिम नेपाली सेनाले तत्काल अपदस्थ गर्नुपर्छ राष्ट्रपति र प्रधानमन्त्रीलाई र अस्ति पास गर्ने सबैलाई। यिनीहरूलाई धारा 267 ले सार्वभौम सत्ताको रक्षा गर्नका लागि अपदस्थ गर्ने अधिकार हाम्रो संविधानले दिएको छ। तर त्यहाँ संविधानको अधीनमा भनेको के हो भने कानुन व्याख्या सम्बन्धी ऐन 2010 बमोजिम हरेक अनुच्छेदको अगाडिबाट पढ्दै जाँदाको अर्थ बमोजिम हुन्छ भन्ने हो संविधानको व्याख्या। त्यो भनेको संविधानको अधीनमा त्यति बेलासम्म मात्रै सेना रहन्छ जति बेलासम्म यो देशको सार्वभौम सत्ता, सार्वभौमिकता सरकारमै बस्नेले बेच्दैन। सरकारमा बस्नेले यी अघि भनेका चारवटा कुरा स्वीकार गरिसकेपछि नेपाली सेनाले तत्काल अपदस्थ गर्नुपर्छ। त्यति बेला पास गर्ने अहिलेका राष्ट्रपति प्रधानमन्त्री समेतलाई र यिनीहरूलाई सुरक्षा दिन नियन्त्रणमा लिनुपर्छ। नभए फेरि राजाबाट एक मात्रै घोषणा हुने बित्तिकै काठमाडौँमा कम्तीमा 1 करोड मान्छेको उपस्थिति हुनेछ र यिनीहरूको सास फेर्ने ठाउँ हुने छैन।